ओ my God, के हो मौसम त पुरै हुस्सु लागेको जस्तो छ त। घामै लागेछ लाग्न त, यसो बाहिर निक्ल्यौँ भनेको पुरै हुस्सु पो लागिरहेछ। गर्मी हेर्न गर्मी, एउटा पात नि हल्ला छैन क्या रुखमा, पुरै हपक्कै छ त। अनि बिहानै 7 बजे अनि के साह्रो मौसम त पुरै हुस्सु लागेर केही देखिँदैन नेपालतिर गर्नु। यता पनि त्यस्तै त्यस्तै भएको त, अलि परतिर त केही पनि देखिँदैन त। अनि बिहानै यति गर्मी अनि बाहिर काम गर्नुपर्छ। यो चाहिँ अरेली काँडै, अरेली काँडामा भँगेरा नि रहेछ। कता हो, कता हो, मुनि हो। बालुवा घानीमा यस्तै रुख सप्रिन्छ अनि के हो ताइन त यो। एकचोटि यता जानु पर्यो। एउटा तस्बिर भेटियो बैसाखको, खिच्ने मान्छे अर्कैको भैसको, म जस्तै एक्लै हुने छेउ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनी छेउ। यतातिर सब घर बन्दैछ क्या यो बालुवाघारीतिर। ल रमाइलो छैन त। अब यो रमलघाटतिर पुरै सबै घरले भरिन्छ अब एक दुई वर्ष। हामी आउँदा यतातिर केही थिएन, अहिले यत्रो यत्रो बिल्डिङ बनाउन थाले। ल त्यता काम गर्नेहरू मजाले काम गर्दैछ। बिहानी पाखे यसो बाहिर जगिङ गर्न हिँड्नु पर्यो भनेर यसो बाहिर निक्लेको 7 बजे घाम त चरक्क भइसकेछ। अनि कहाँ सकिन्छ भयो, अब फर्किए रुमतिर। यस्तो बिहानै चर्को नि हावासावा फेरि केही चलेन नि। यसको एउटा पात धरी हल्लेन कि छैन, फिटिकै हल्लेन नि पातहरू, हपक्क छ। अनि कहाँ सकिन्छ। बाहिर ड्युटी गर्नेलाई त गाह्रो छ हो, गाह्रो छ खाडीमा। अलिक विचार गरेर आउनुपर्छ विदेश आयो भने। हामी त हच्च आइयो बाहिर टन्टलापुर घाममा पुरै धसिँदाखेरि त के 8 घन्टा त टाउको रनक्क हुन्छ, पसिना तुरुरु झर्छ क्यारे, युनिफर्म सबै भिज्छ। अनि तैँले त विदेश गएर पैसा कमाछ है भनेर भन्नलाई चाहिँ सजिलो छ मान्छेहरूलाई, डाम्नाहरू। ल यो तरिकाले भएन, म फर्किएँ। यस्तो हपक्कै गर्ने